हाई गर डोल्ले।
Hi.
Thank you mummy खोइ।
Thank you mummy.
Welcome. के छौँ मान्छे ल चढ्नुहोस्। कस्तो आनन्द फिल हुँदो रहेछ है साथीहरू। झरिहाल्यो। यो छाता कहिले तपाईँहरूले लाउनु भएको छ? गर्नु पर्यो नि, अब यतिको त गर्नु पर्यो नि। हेलो साथीहरू, welcome back my YouTube channel, new day new vlog. साथीहरू, आज म धेरै समयपछि म एउटा नयाँ भिडियो ल्याउँदैछु। धेरै भयो नि त मैले भिडियोहरू नबनाएको, यस्तो सर्ट भिडियोहरू चाहिँ हालिरहेको थिएँ, तर पनि केही छैन। अब यस्तै हो साथीहरू, कहिले के हुन्छ कहिले के हुन्छ, आफ्नो आफ्नै व्यस्तता भइन्छ। पनि आज मैले नयाँ भिडियो ल्याउँदैछु। विशेष गरी हामी चाहिँ यसो रुममा नि कति बस्नु, नानीहरूको नि इक्जाम सकिएर अहिले छुट्टी भएको छ। हामी चाहिँ अब घुम्न जाँदैछौँ पछाडि। हामी चाहिँ यसो हावा खाऊँ भनेर हिँडेको। अब कहाँ कहाँ जान्छौँ के गर्छौँ साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, माया गर्नुहोला दियारा युट्युब च्यानललाई। मेरो युट्युब च्यानलमा चाहिँ भाइरस पसिसक्यो साथीहरू, किनकि म भिडियो बनाउनै सकेको छैन। आज धेरै समयपछि आज एउटा लङ भिडियो हालौँ कि भन्दै सोचिरहेको छु। के हुन्छ अब अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला सबैजना। यहाँ चाहिँ एकदम धानहरू रोपिसकेको रहेछ, धानबारी। गर्मी, हल्का हल्का गर्मी छ। अब रुममा नि कति बस्नु, वाक्का दिक्क लाग्छ। त्यही भएर यसो आज साथीहरूसँग हावा खानु जाउँ भनेर हिँडेको। मेरो भिडियो कस्तो लाग्छ अन्तिममा यसो प्रतिक्रिया पनि दिनुहोला, माया नमार्नुहोला भन्न चाहन्छु। हाई गर
Hello.
मोती, हाई गर डोल्ले।
Hi. उता हिँड्ने अब फेरि
कहाँ आउँछ र घुमेर बालपनको मेरा। नानीदेखिको भिडियो गर्दै कस्तो मजाले त्यो बाँडेको रहेछ नि। के हो छोरा?
कस्तो सुधारो। त्यहाँ आउनु भने आउनु, सुनाहरूको 10 खोर्सानी मोरङ हो।
हो र गाई
गाई माता छ, पहिला मान्छेहरू हेरिरहनुहुन्छ। त्यहाँ ठुलो खोला छ।
कस्तो मजाले बाँडेको रहेछ नि। हिँड न, लातल दिन्छ।
गाई हिँड्न ठुलो खोला, यहाँ एउटा माछा धेरै त्यो खोला हुन्छ।
ए कटहर रहेछ।
यहाँ मान्छे धेरै आएको छ, यहाँ मान्छे धेरै आउँछ।
कति मान्छे
ठुलो खोला छ, देख्नुभयो? खोला होइन पोखरी पनि भन्नुहुन्छ। यहाँतिर बोट चलाउनुहुन्छ।
देखाएर अब कहिलेकाहीँ त्यसो हावा खान बाहिर निस्किनु पर्छ। मेरो छोरा हो, मेरो छोरा नि आमा जत्रै भइसक्यो।
किनभने सुन्दर छ 10 खोर्सानी मोरङमा आउनु।
सुन्दर हराई चदर खोर्सानी मोरङ ठुलो ठुलो यसमै सिमसा छ कि साथीहरू, यस्तो बाँडेको रहेछ है अहिले।
खोर्सानी मोरङ। यहाँ बाघ झोलामा पाइन्छ, बाघ झोलाको।
धेरै समयपछि आयो हामी पनि।
ये
हावा चल्यो सिरिरी।
आती झिलिली।
मेरो छोराको लागि फुल। Thank you mummy खोइ।
Thank you mummy.
Welcome. Full निस्क्यो। Thank you.
Welcome.
हामी चाहिँ बागजरुवा ट्री हाउसमा आइपुगेका छौँ। मान्छे चाहिँ कति रहेछ त बाबा, कति रहेछ त? के ल चढ्नुहोस्।
आनन्द फिल हुँदो रहेछ है साथीहरू। रुखमाथि घर भएको, घरमाथि मान्छे भएको, कसले झरिहाल्ने हो र।
मुनि जानु गरे।
साथीहरू हामी चाहिँ जङ्गल आइपुगेको छौँ। यस्तो शीतल शीतल हावा आइरहेछ, कति शीतल। हरू भन्ने ठुलो कुरा साथी, एउटा कुरा भन्नै बिर्सेछु कि विशेष गरी भएको एउटा छेक्ने छाता पनि मेरो छोराले बिगारिदिएछ साथीहरू।
लाइक एन्ड सब्सक्राइब। गाइस मैले होइन नि,
के गर्नु ए निङ्ग्रो कहाँ कहाँ चाहिँ गएको होला?
ब्लग
कति ठुलो पोखरी हौ। ल है साथीहरू, अब हामी चाहिँ घर फर्किने क्रममा छौँ। हेर्नु है यसको सिमसार।
उता धेरै पानी पर्यो क्या, धेरै आयो होला।
हो चाहिँ साथीहरू, हामी घर फर्किने क्रममा छौँ, घर फर्किँदैछौँ। यस्तो घर चाहिँ
गाइस हामी घर जाँदैछौँ।
कस्तो भिडियो भनेको कि
मम्मी BSARC
खुसीको खबर, खुसीको खबर। विशेष गरी के भन्नु पर्दाखेरि नि है, घाम हेर्नुहोस् साथीहरू, घाम।
खबर होइन खबर।
त्यहाँदेखि के भन्नु, अब छाता बिग्रेर मान्छेको बिजोग यो के हो, घुम्न जाने यो के हो यो बिजोग। अझ मेरो साथीले ओह्राएर मात्र हो साथीहरू, नभए बिजोग के हो यो बिजोग।
के ख BAR
यो छाता कहिले तपाईँहरूले लाउनु भएको छ?
यताबाट जाने अहिले पनि जति खाएको त्यहाँदेखि जाने।
नानी यता आऊ, घाममा नहिँड,
अन्त नानी
मेरो छायाले तिमीलाई पुगिहाल्छ हौ।
मलाई चाहिएन।
यो के बिजोग हो गाई, क्या बिजोग हे यो बिचरा।
अनि कालो के बिग्रियो
यो धान हुन्छ के त? यो के बिजोग यो?
हुँदैन होला यो त।
यो के हो, कारण के हो बताइदिनुहोस्, मेरो शुभचिन्तकहरू बताइदिनु पर्यो।
सबै मुनि झऱ्यो। यताबाट
पर पर कहाँ सिकोबाट जाने
यहाँबाट जाउँ न, धेरै यहाँदेखि जाउँ न।
यो के हो? तलदेखि जाऊँ न, धानहरू कस्तो मजा रोपेको।
निस्किने ट्याक्कै
यो के हो यो
अहिले
हाँसु थाहा छ नि हो, त्यो पसल निस्किने ल।
साथीहरू, यो के हो? मलाई बिजोग। मेरो छाताको हालत हेर्नुहोस् साथी, मेरो छाताको हालत
साथी होइन साथीहरू
तिमीले इसारा गरेर बोलाएको।
मेरो खुट्टा ख BAR BAR
गाह्रो छ हौ साथीहरू, गाह्रो छ जिन्दगीको यात्रामा, जिन्दगीको यात्रामा। अघि त शीतल थियो साथीहरू, अहिले घाम हेर्नु न। यो घामले के गर्नु खोजेको, यो घामले के गर्नु खोजेको?
तँलाई चाहिँ के ओ
यो के बिचरा यो पात पनि के छिटो ओइली गएछ नि। यस्तो घाम छ कि, यस्तो घाम छ कि छाता बिगार्ने मान्छे यता हुनुहुन्छ साथी।
मासु पसल आयो त।
अनि यसो यसो घामले नपोलोस् भनेर यसो सेफ्टी त लाउनु पर्यो नि हौ साथीहरू। सबै धानहरू रोपिसकेको छ यतातिर। लौ न हौ, वाउ
मम्मी जाउँ यहाँ।
नगर न, मेरो छाता बिगार्ने तिमी।
हाल्यो नि
त्यो नभिजाऊ है बाबु, नभिजाऊ।
निजो।
अन्त आज कस्तो घाम लाग्यो मेरो। मेरो जस्तो बिजोग हेर्नु साथीहरू, घाम भनेको यस्तो छ कि यस्तो त गर्नु पर्यो नि, अब यतिको त गर्नु पर्यो नि। घाम कति चाहिँ छ त नि साथी।
कम्पनीको छाता।
गाउँमा त बाक्लो रोप्छ नि।
गाउँमा त कस्तो बाक्लो रोपिन्छ नि साथीहरू, गाउँमा त।
यहाँ बाक्लो रोपेको छैन, एउटा ठाउँमा बाक्लो रोपेको थियो।
आज तिम्रो चकचकको कारणले अब आइपुग्यो त नि।
घामले केही देख्न हौ।
धेरै होइन क्युटीलाई नचला न। पोलेर मन लागिसक्यो।